राजा महेन्द्रले सपरिवार फिल्म हेर्ने गरेको जय नेपाल हलको नाम सुन्नुभएको छ? यो हल कति पुरानो होला? आउनुहोस्, आज यसको कथा सुनौ। काठमाडौँको ज्ञानेश्वरमा बस्ने बालक निर शाह नियमित फिल्म हेर्न हात्तीसारको जय नेपाल हल पुग्थे। 2022 सालमा नेपालको पहिलो फिल्म आमा त्यही हलबाट चल्यो। स्कुलबाट भागेर महिना दिनसम्म उनले आमा हेरे। गेटमा बस्ने गुजे दाईलाई साथी बनाएर टिकट नकाटी छिर्न पाउँथे। फोर्थ क्लासमा बसेर फिल्म हेर्दा उनको मस्तिष्कमा डायलगहरू कण्ठस्थ भए। मलाई फिल्मप्रतिको मोह जगाउनमा जय नेपाल हलकै मुख्य हात छ। निर्देशक निर शाह भन्छन्, एक महिनासम्म हेरेपछि मेरो दिमागमा आमा फिल्मका सबै डायलग थिए। सायद त्यसै बेलादेखि मेरो फिल्मप्रतिको मोह जागेको हो। पछि उनी स्वयं कलाकार बने। हिरासिंह खत्रीको परिवर्तनबाट सुरु भएको उनको यात्रा सिन्दुर, बदलिदो आकाश हुँदै कुसुमे रुमालसम्म पुग्यो। जय नेपाल हलमै कुसुमे रुमालको 51औँ दिनको उत्सव मनाइयो। गुजे दाईले भित्र छिर्ने दिएकैले फिल्म हेर्दै यो क्षेत्रप्रति आकर्षित भएको सानो केटाले आफैले खोलेको फिल्म 51औँ दिन यही मनाउन पुगे। यो हल उनको लागि प्रेरणाको स्रोत बन्यो। तर 4 असोज 2078 सालमा यो हल बन्द भयो। हिन्दी फिल्म श्री गणेश महिमा देखाउँदै 2009 सालदेखि चलिरहेको यो ऐतिहासिक हल बन्द हुँदा निर शाहलाई मात्र होइन, धेरै पुरानो दर्शकलाई आफ्नो बाल्यकालको हिस्सा गुमेको जस्तो लाग्यो। मन मस्तिष्कमा बसेको यति अद्भुत सिनेमा घर भत्केर भग्नावशेष बन्दा मन साह्रै दुखेको थियो, उनी सम्झन्छन्। 4 असोज 2078 सालदेखि बन्द भएको जय नेपाल हल 18 वैशाख 2083मा पूर्ण सञ्चालनमा आयो। सञ्जय वास्तव श्रेष्ठ अध्यक्ष, रूपेश श्रेष्ठ प्रबन्ध निर्देशक र हरिकृष्ण लोहाला बोर्ड निर्देशकको समूहले नयाँ कलेवरमा यो हललाई जोगाएका हुन्। जय नेपाल हलको सुरुवात अशोक राणाले गरेका थिए। लामो समय उनीहरूको परिवारले चलायो। बीचमा व्यापारी निर्मल प्रधानले सम्हाले। त्यसपछि टिम क्वेस्टले क्युएफएक्स अन्तर्गत झन्डै 20 वर्ष चलायो। क्युएफएक्सका नाकिम उद्दिन भन्छन्, यो हल हाम्रो लर्निङ प्रोजेक्ट थियो। यहाँबाट सिनेमाको व्यापार सिकेर हामीले देशभर क्युएफएक्स ब्रान्ड विस्तार गर्यौँ। 2001मा क्युएफएक्सले 2 करोड 85 लाख खर्च गरेर पुनर्निर्माण गरेको थियो। तर मल्टिप्लेक्सको दबदबा, कोभिडपछि दर्शकको बदलिदो रुचि र घट्दो व्यापारका कारण बन्द गर्नु पर्यो। हल बन्द हुँदा धेरैले जग्गा भाडामा लिएर अन्य व्यापार गर्ने प्रस्ताव गरे। तर अशोक राणाले ऐतिहासिक महत्त्व बोकेको यो ठाउँ मास्न मानेनन्। राजा महेन्द्र, वीरेन्द्र र राज परिवारका सदस्यहरूले पनि यो हलमा फिल्म हेरेको इतिहास छ। नयाँ सञ्चालक समूहले पुरानो संरचनालाई जोगाउँदै आधुनिक बनाएको छ। 300 प्लस दर्शक क्षमता हलमा म्याक्स साउन्ड सिस्टम, सुविधा सम्पन्न सिट र मल्टिप्लेक्स स्तरको अनुभव दिने प्रयास गरिएको छ। सञ्जय श्रेष्ठ भन्छन्, इतिहास जोगाउँदै व्यापार गर्ने हो। आज 18देखि 30 वर्षका दर्शकका लागि यो हल एउटा इतिहास नै हो। नेपाली फिल्मका लागि यो सङ्ग्रहालय जस्तै हो। जय नेपाल हल नेपाली सिनेमाको जीवन्त इतिहास हो। आमादेखि कुसुमे रुमालसम्मको फिल्महरू यहाँ प्रदर्शन भए। यो हलले मात्र फिल्म देखाएन, दर्शक र कलाकार बीचको सम्बन्धलाई पनि बलियो बनायो। निर शाह जस्ता व्यक्तित्वहरू यसै हलबाट फिल्म क्षेत्रमा प्रवेश गरे। आज मल्टिप्लेक्स युगमा सिङ्गल स्क्रिन हललाई टिकाउन चुनौतीपूर्ण छ। तर जय नेपालले इतिहास, स्मृति र नयाँ प्रविधिलाई जोडेर एउटा नयाँ उदाहरण प्रस्तुत गरेको छ। यो हल पुनः चल्नु नेपाली सिनेमा प्रेमीहरूका लागि खुसीको खबर हो। जय नेपाल हलले फेरि एकपटक प्रमाणित गरेको छ, इतिहासलाई जोगाउँदा मात्र भविष्य निर्माण गर्न सकिन्छ।